हजुर हजुर, आराम।
अनि कस्तो लाग्यो नि यो टाइल्स बिछ्या रहेछ?
राम्रो भयो। पहिला अब धेरै धुलो खाइन्थ्यो यहाँ, कति थियो, फोहोर थियो, साँघुरो थियो। अहिले अब सबै खुल्ला भयो, बाख्राको खोरहरू सबै हटाए, राम्रो छ अहिले। अब टोयलेटको स्थिति अब त्यस्तै छ,
टोइलेट सफा रहेको छैन?
छैन
ए, टोइलेट पनि बनाउँदैछन् भन्ने सुनेको थियौँ।
बनाउँदै, त्यो त मैले थाहा पाएन, तर
के भन्नुभयो अरे?
यहाँ बस्दाखेरि बस्दाखेरि अब भाडा अलिअलि जस्तो ल्याउनु त्यो अलिअलि लग्छन्, लगेछ।
ए, अहिले पनि लग्छन् र? अहिले लगेन होला। कहिले लगे?
अस्ति
सधैँ तरकारी उठाउँदै यहाँ जे बेचेछ उठाउँदै हिँड्छन् के अरे, लग्छन्
उठाउँदा तरकारी उठाउँदै हिँड्दाखेरि अहिले पनि हो क्या, अहिले पनि त्यो
अहिले पनि? अहिले
उठाउँदै हामी लग्छ।
तरकारी उठाउँदा लग्दाखेरि त त्यो टोइलेट पनि सफा हुनु पऱ्यो क्या।
अस्ति पनि लगेको थियो के अरे, आज त
हेर्नुहोस् त,
तपाईँहरूले हामीलाई भन्नुहुन्छ फेरि अस्ति मैले यही वडा अध्यक्षलाई यहाँ ल्याउँदा फेरि लगेनन् भन्थे वडा अध्यक्ष
हामीसँग त प्रत्येक तरकारी मागेर लग्छन्।
यो वडा अध्यक्ष भन्छन्, मागेर लगेका किनभने चौकीदार उठाउँछ, तर यसले झाडु मार्छ, झाडु मार्छ।
सफा।
अनि अब जसले जति दियो त्यति नै उठाउँछ, लिन्छ उसले पनि।
अहिले के भन्नुहुन्छ नगरपालिकालाई, के भन्नुहुन्छ? यो टाइल्स हालिदिँदा पहिला त कति किचड थियो, कति फोहोर थियो नि त यता होइन?
अहिले
अनि अहिले त तपाईँको सफा भएको छ, अहिले त टाइल्स हालिदिएर खुसी हुनुहुन्छ तपाईँहरू।
खुसी राम्रो भयो नि त, टाइल हालिदिँदाखेरि सबै मान्छेलाई बस्न हिँड्न एकदम राम्रो छ है, राम्रो भयो।
अब के गरिदिन पाएको भए हुन्थ्यो भन्ने मान्नु भएको छ नि? अब चाहिँ यसलाई अझै व्यवस्थित गर्नलाई अब के गरिदिएको भए व्यवस्थित हुन्थ्यो भन्ने मान्नु भएको छ नि?
अब
अलि यता फर्केर बोल्नु न, यता फर्किनु न।
टोयलेट सफा भएन, यो कुमुरको खोर गर्न आउनु लाग्यो।
अलि टोइलेटको भएन क्या, टोइलेटको राम्रो भएन, टोइलेटको अलि व्यवस्थापन हुनु पऱ्यो हो कि नै। अरू अब त्यही त हो, राम्रै छ।
टोइलेट गर्दैछ भनेको छ नगरपालिकाले भनेको थियो, टोइलेट चाहिँ बनाउँदैछ अरे। बरु यो बुङ्गुरको खोर चाहिँ
हो त्यही हटाउनु पर्ने, सबभन्दा यहाँ पढ्न सकिन्न, टाउको दुख्छ फेरि।
बुङ्गुरले गर्दा अलि मान्छेलाई भयो भएको कि गन्ध आइरहेको,
अप्ठ्यारो भएको छ है।
पानीको धाराहरू, पानीको सुविधा छैन, पानीको धाराहरू,
पानीको पनि अलि राम्रो सुविधा गर्नु पऱ्यो, धारा गराइदिए भए अझै
के भन्नुभयो अरे?
पानीको धाराहरू, टोइलेटहरू त्यो सफा भइदियो त हुन्थ्यो।
राम्रो।
बङ्गुरका खोरहरू हटाइदियो नि कस्तो सेन्टहरू आइकन बस्नै सकिन्न।
दर्शकवृन्द, यहाँभन्दा अगाडि यो पार्ट चाहिँ पहिला बाख्राहरू अनि यहाँभन्दा पछाडिको भागहरू सबै यो बिक्री वितरण गर्नको लागि बनाइएको थियो भने योभन्दा पछाडिको यो भागलाई चाहिँ यहाँ खसी बोकाहरू व्यापार गरिन्थ्यो यस क्षेत्रमा। अनि अहिले चाहिँ नगरपालिकाले फेरि यसलाई टोटल्ली यसलाई चाहिँ हटाएर अनि यहाँ चाहिँ बाख्राहरू खसी बोकाहरू बिक्री वितरण हटाएर यसमा पनि अहिले तरकारी र कृषकहरूका उत्पादनहरूलाई चाहिँ बिक्री गर्ने काम गरेको रहेछ। अलिकति
हावाले हानेको, हावाले हाने बुझ्नु होला, हामी बाछिटो भन्छौँ, तपाईँ हावाले हानेकै कुरा
ए अनि यहाँ सफा गरेर बस्नु पर्थ्यो नि तपाईँहरू आउनु आफूले पनि यो।
अब भर्खर आम केले सफा गरौँ, अहिले न पानी छ न के
ए अनि यहाँ तपाईँहरूसँग तरकारी उठाउँछन्,
उठाउँछ,
उठाउने मान्छेलाई सफा गर्न लगाउनु पर्यो नि त।
पैसा उठाउँछ नि त, पैसा उठाउँछ तरकारी ल्यायो भन्छ, 10 रुपियाँ लाग्छ पैसा।
पैसा उठाउँछ, अहिले तरकारी उठाउँछ।
अहिले अहिले पनि
त हामी किन अहिले आउँछ त माग्छ कि पैसा ल्याऊ कि तरकारी
अहिले उठाउँथ्यो भन्नु
आजभोलि उठाउँछन् र? आजभोलि उठाउँदैन होला,
उठाउँछ।
भयो। अब एकचोटि हामीले
आजभोलि उठाउँदैन होला।
उठाउँछ उठाउँछ,
होइन क्या, आजभोलि उठाएर
किन उठाउन, अस्ति मैले दिएको छु नि, उठाउँछ।
अस्ति कति रुपियाँ तिर्नु भएको अस्ति?
उठाउँछ, हामी किन
तरकारी लिन्छ, यति थपेर यति यति प्याज थपिदिन्छ, हामी तरकारी उठाउँछ।
ए तरकारी त दिन्छ त्यो तरकारी।
तरकारी उठाउँछ प्रत्येक सबलाई।
अनि यो तपाईँहरूको तरकारी उठाउनु दिनु ठिक मान्नुहुन्छ कि? अनि जस्तै यही नगरपालिकाले वडा कार्यालयले नै अनि यसलाई उसलाई चाहिँ बरु ज्याला दिएर हप्तामा 4 महिनामा 4 दिन त हो नि होइन, 4 दिन उसलाई बरु सफा गर्न लगाएर 4 दिनको ज्याला दियो भने त त्यो फाइदा हुन्छ तपाईँहरूलाई होइन?
हो, त्यही फाइदा।
तपाईँहरूको यति भयो भने 1 केजी प्याज दिँदा त तपाईँहरूलाई पनि थोरै ल्याएर आउनुहुन्छ र त्यति लगिदिँदा त तपाईँहरूलाई अप्ठ्यारो त अप्ठ्यारो हो नि त होइन? हो,
अलिक पछि जाउँदा भने नाइ अब
फेरि पैसा ल्याऊ कि तर जे छ उयो ल्याऊ भन्छ, दिन्छ।
तपाईँहरूले त झुटो बोल्नु भयो होइन?
नाइ नाइ किन झुटो बोल्नु, हामी कहिले झुटो बोल्दैनौँ, बरु ज्यान जाला काट्या भयो न मैले काट्या भन्नेवाला हो, हामी त्यस्तो झुटो बोल्नेवाला।
अनि तपाईँहरूले यो टाइल्सहरू जो हालिदिएको छ नि, त्यो टाइल्स हाल्दा त खुसी हुनुहुन्छ नि? पहिला कति हिलो थियो, किचड थियो होइन, यसमा त खुसी हुनुहुन्छ, राम्रो काम गर्यो नि त नगरपालिकाले होइन? अनि अब तपाईँहरूसँग एउटा सामान्य व्यापारी हो तपाईँहरू, सामान्य कृषक हो, एउटा सामान्य आफ्नो एउटा बगैँचा एउटा उसमा चाहिँ थोरै उमारेको चाहिँ ल्याएर आउनुहुन्छ यहाँ होइन, थोरै 2 केजी बोडी 3 केजी आलु यस्तै ल्याएर आउनुहुन्छ। अनि यही पनि उसले लगिदिँदा चाहिँ तपाईँहरूलाई अप्ठ्यारो महसुस भएको छ है?
हामी टाढा मान्छे 100 रुपियाँ आउनु भाडा, 100 रुपियाँ जानु भाडा लाग्छ, 100 रुपियाँ नास्ता खानै पऱ्यो, 200-300 त खर्च भइहाल्छ। 100 पनि बाँच्नु ठिकै आउँदा
अनि उसले चाहिँ नमानिदिएको भए हुन्थ्यो भन्ने हो नि।
हुन्थ्यो हुन्थ्यो भने त के अरे भन्न त अब।
ए
ए ठुली त्यहाँ बस, छैला आउँछन् त्यहाँ, छैला आउँछन् त्यहाँ बस कि शीतल हुन्छ त्यहाँ।
दिने गर्नुहुन्छ त्यसो भए लग्छन्, आफू मागेरै लग्छन्।
पहिला त दियो, अब एकचोटि
हो त्यो उता हो, त्यहीँतिर बस, त्यहीँतिर।
के ल्याउनु भयो नि
यहाँ हेर्नु
काखहरू योहरू है। ए अनि यो अहिले टाइल्सहरू लगाइदिएको छ नि, टाइल्स हालिदिएको छ नि नगरपालिकाले, अनि कस्तो लाग्छ नि तपाईँहरूलाई?
राम्रो लाग्यो,
राम्रो लाग्यो? पहिला हिलो थियो, किचड थियो, अहिले जो टाइल्स साइल्स हालिदिएको छ,
राम्रो भयो।
अब चाहिँ के गरेको भए हुन्थ्यो भन्ने मान्नु भएको छ नि अब?
अनि यहाँभन्दा झन् राम्रो भयो, झनै राम्रो हुन्थ्यो।
हो है। अब चाहिँ यहाँभन्दा झन् राम्रो गर्नलाई के गर्नु पर्ला नि यहाँ?
अब यहाँ झन् राम्रो बनाउनलाई अब के के हुन्छ तपाईँहरूले अब
तपाईँले बुझेको हो। अब यसलाई अझ यहाँभन्दा राम्रो के गरेर के के भयो अझ यहाँभन्दा राम्रो हुन्थ्यो होला नि
भन्ने। अब यहाँभन्दा राम्रो, अब यहाँ तल राम्रो, अझ माथि झन् राम्रो भइदियो हुन्थ्यो।
गर्मी भयो
गर्मी भयो, हावा।
सबभन्दा यो टाइलमा रातो टाइल लगाइदिनु, गर्मी भयो सेतो टाइल परावर्तन होला सबभन्दा प्रकाश परावर्तन भएर एकदमै गर्मी होला। यो टाइलमा यो गरिदिनु, रातो कलर लगाइदिनु यसमा, यो टाइलमा यो प्रकाश परावर्तन भएर एकदम गर्मी होला।
यसमा चाहिँ? ए भन्नाले अब यसमा चाहिँ रातो कलर लगाइदिएको।
रातो कलर लगाइदिनु यसमा, एकदम गर्मी हुन लाग्यो, यसमा रातो कलर लगाइदिनु
ए अँ अँ अँ
के भन्छ ल्याउनु भएको भने लसुन।
सबभन्दा।
है कति के भयो, हात के भयो? ए कहाँबाट आउनुभयो बिक्री गर्न? कहाँ घर चाहिँ कहाँ हो?
मेरो
अँ ए बराइतीदेखि यस्तो हात भएर आउनुभयो है। ओहो ल म ल ठिक छ, अहिले लगिदिउँला है, म लगिदिउँला।
लैजानु बाबु।
अनि यो कस्तो हो, यहाँभन्दा पहिला आउनु भएको थियो कि नै? अनि पहिला कस्तो थियो नि यहाँ? यो लगाएको छ नि अहिले, यहाँभन्दा पहिला कस्तो, अहिले राम्रो भयो।
राम्रो भयो अहिले।
अनि मेयर साहबलाई धन्यवाद दिनुहुन्छ? खै खै भन्नु त, खै के भन्नुहुन्छ ल भन्नु त।
भन्न जान्दैन।
ए कति भयो नि तपाईँले यो पानीपुरी चटपटे बेच्न लाग्यो?
अहिले 10 साल
10 साल भयो यो हटियामै।
हटियामै।
ए अनि अब पहिला कस्तो थियो र अहिले कस्तो भयो नि यो?
अहिले राम्रो भइरहेछ।
पहिला त हिलो किचडै किचड थियो, जता फोहोर थियो नि होइन, अनि अहिले चाहिँ ठिक छ। अब चाहिँ यहाँभन्दा पनि अझै राम्रो गर्नलाई, अझै राम्रो हुनलाई के गरिदिन पाएको भए नगरपालिकाले अझ राम्रो हुन्थ्यो, अझै ठिक हुन्थ्यो भन्ने मान्नु भएको छ अब?
अझै पनि राम्रो बनायो, अझै हाम्रो व्यापारहरू पनि
तर के बनाउनु पर्ला नि त्यहाँ, त्यसको लागि के गर्दा के गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मान्नु भएको छ यहाँ?
पहिलाको भन्दा त राम्रो भइराखेको छ। अब अझै पनि राम्रो गर्नु होला। अब यहाँको सुविधा पानी पनि छैन यहाँ, अब टोइलेट।
यो सुझाव चाहिँ नगरपालिकाले चाहिँ यसलाई चाहिँ गर्न, यसलाई फलो गरेको खण्डमा चाहिँ अझै हटिया चाहिँ व्यवस्थित बन्छ। र हामी पनि एउटा मेरो पनि सुझाव के छ भने यो खानेपानी चाहिँ यो टोइलेटको नजिकै भयो, यो चाहिँ अलिकति गन्न आइरहेको छ, एकदम स्मेल आएको छ, यहाँ बस्ने नजिक बस्ने मान्छेहरूलाई एकदम स्मेल आएको छ, मलाई समेत अहिले गन्न आइरहेको छ। अनि यो नजिकै यो अलिकति टाढा जुम गर्दै हो, यो चाहिँ बुङ्गुरको गोठ रहेछ। यो बुङ्गुरको गोठलाई तुरुन्तभन्दा तुरुन्त चाहिँ यसलाई चाहिँ सिफ्ट गर्नुपर्छ, हटाउन लगाउनुपर्छ, नत्र भने यो बिक्री मात्रै होइन कि यहाँ जनताको चाहिँ स्वास्थ्यमा पनि अलिकति नगरपालिकाले ध्यान दिनुपर्ने जरुरत देख्छु म चाहिँ। त्यति गरेको खण्डमा र अनि यो फोहोरहरू कलेक्सन गर्नको लागि ठाउँ ठाउँमा चाहिँ डस्टबिनहरू चाहिँ राख्नुपर्छ नगरपालिकाले। ठाउँ ठाउँमा डस्टबिनहरू, यो जो ट्रसहरू छ ट्रस वाइजमा डस्टबिन राखिदिएको खण्डमा चाहिँ एकदम बेस्ट चाहिँ हुन्छ।